दम चाहिँ भन्नाले यो हाम्रो श्वास प्रश्वासमा चाहिँ जुन श्वास नली हुन्छ, सास फेर्ने नली, त्यसमा विभिन्न कारणले सङ्कुचन भएर अनि श्वासको नली साँघुरो भएर अनि यसबाट हुने स्वास्थ्य समस्याहरूलाई चाहिँ हामीले दम रोग भनेर भन्ने गरिन्छ। अनि अब साधारण भाषामा हामीले यसलाई एलर्जी खालको दम रोग, त्यसलाई दमखोकी या आस्थमा, त्यो एउटा एक खालको दम रोग भयो भने अर्को चलन चल्तीमा चाहिँ हामीले जुन दम रोग भनिन्छ त्यो सिओपिडी या क्रोनिक ब्रोन्काइटिस भन्छ, त्यो दम रोग चाहिँ वृद्ध वृद्धाहरूमा बढी देखिने खालको समस्या हो। दम रोगको चाहिँ हामीले कारक तत्त्वहरू भन्छौँ, त्यसको एउटै मात्रै कारक तत्त्व भन्ने हुँदैन, तर संसारभरि नै सबैभन्दा धेरै दम रोग गराउने यो प्रमुख कारक तत्त्व चाहिँ धुम्रपान हो। र धुम्रपान सँगसँगै अरू खालका रसायन ग्यासहरू जस्तै वायु प्रदूषण, अहिले संसारभरिमा चाहिँ धुम्रपानको कारणले हुने दम रोग चाहिँ घट्दै गएको र वायु प्रदूषणको कारणले गर्दाखेरि हुने दम रोग बढ्दै गएको विभिन्न तथ्याङ्कले देखाउँछ। वायु प्रदूषण चाहिँ दुई खालको हुन्छ, एउटा बाह्य वायु प्रदूषण, आउटडोर एयर पल्युसन, हामीले देखिराखेको भोगिराखेको होइन, त्यो वायु प्रदूषण भयो होइन, घर बाहिर उद्योग कल कारखानाहरूले गर्दाखेरि, वाहनहरूले गर्दाखेरि, डढेलोले गर्दाखेरि हुने वायु प्रदूषण भयो। अर्को चाहिँ आन्तरिक वायु प्रदूषण, जसलाई हामी इन्डोर एयर पल्युसन भन्छौँ। त्यो इन्डोर एयर पल्युसनको केही न केही अंश चाहिँ आउटडोर बाह्य वायु प्रदूषणको पनि हुन्छ भने घरभित्रै हामीहरूले बालिने चिजहरू प्रमुख रूपमा हाम्रो गाई यो गाउँ घरतिर हाम्रो गृहिणीहरूले प्रयोग गर्ने, खानेकुरा पकाउनलाई प्रयोग गर्ने दाउराहरू, चुलोबाट आउने जुन वायु प्रदूषण हुन्छ त्यो चाहिँ प्रमुख आन्तरिक वायु प्रदूषणको एउटा कारक तत्त्व हो। त्यो बाहेक अक्युपेसनल पेसागत पनि हुन्छ, विभिन्न खालको उद्योग कल कारखाना, अब इँटाभट्टामा काम गर्ने, अथवा सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने उहाँहरूलाई चाहिँ पेसागत हिसाबले पनि फोक्सोमा समस्याहरू, दमरोग हुन सक्ने हुन्छ। अनि अरू अलिकति अनकमन समय कसैलाई सानो उमेरमा निमोनिया भयो, क्षयरोग या ट्युबरकुलोसिस भयो, अनि यो गर्भवती महिलाले आमाले बच्चा गर्भमा भएको बेलामा चाहिँ धुम्रपान गर्नुभयो भने बच्चालाई समेत दमरोगको खतरा हुन्छ। अलिअलि यसमा वंशाणुगत कुराहरू, जेनेटिक कुराहरू, फ्याक्टरहरू पनि हुन्छ। अनि तर प्रमुख रूपमा चाहिँ हामीले दमरोगको कारकको कुरा गर्दाखेरि धुम्रपान, वायु प्रदूषण अनि त्यो पेसागत दम, त्यो यी प्रमुख तीन कारक तत्त्वहरू भनेर बुझ्न सकिन्छ। प्रमुख लक्षण चाहिँ खोकी हो। खोकी लागिराख्ने हप्तौँसम्म, महिनौँसम्म, वर्षौँसम्म, अनि बेला बेलामा खकार पनि आउने, अनि सास फेर्न गाह्रो हुने, छाती बेला बेलामा घ्यार घ्यार गर्ने, छाती बज्ने, अनि सुरुवाती अवस्थामा चाहिँ हिँड्दाखेरि, भर्याङ चढ्दाखेरि, गाह्रो काम गर्दाखेरि स्याहाँ स्याहाँ हुने, अनि पछि गएर छिपिँदै गएपछि, बढ्दै गएपछि साधारण कामकाज गर्दा, दिसा पिसाब गर्दाखेरि पनि श्वासमा हुने र पछि गएर अक्सिजनको मात्रा घट्दै जाने, अनि अक्सिजन घटेर बेला बेलामा गाह्रो भएर अस्पताल गइराख्नुपर्ने, कहिलेकाहीँ त भर्ना पनि भइराख्नुपर्ने, अनि हातगोडाहरू सुन्निने, यी प्रमुख लक्षण भनेको चाहिँ खोकी र सास फेर्न गाह्रो हुने हो। दमरोगको चाहिँ उपचार विधिको कुरा गर्दाखेरि हामीले एउटा चाहिँ यो प्राइमरी प्रिभेन्सन भन्छौँ, दमरोग हुनै नदिने होइन, अघि हामीले कुरा गरेको विभिन्न कारक तत्त्वहरूबाट बच्ने, दमरोग भइसकेपछि पनि ती चिजहरूबाट बच्न सकियो भने राम्रो। त्यसो दमरोग सुरुवात भइसकेको छ त्यही पनि धुम्रपान छोड्नुहुन्न कि, धुम्रपान छोड्नुभयो भने दमरोगलाई धेरै जसो अवस्थामा नियन्त्रणमा राख्न सकिन्छ। त्यही भएर बढाउने चिजहरूबाट चाहिँ त आफू जोगिनु पर्यो। अनि सँगसँगै दमरोगको सुरुवात भइसकेपछि यसको पहिचान गर्नु पर्यो, अनि चिकित्सककोमा गएर परामर्श लिएर दमरोगको पहिचान गरिसकेपछि यसका विभिन्न उपचार विधिहरू हुन्छन्। त्योमध्ये प्रमुख उपचार विधि चाहिँ यो बाफ लिने या तान्ने औषधिहरू हो, त्यसलाई हामीले इन्हेलर्सहरू भन्छौँ। यसको प्रमुख, किनकि यो दमरोग भनेको श्वास नलीको समस्या हो कि यो फोक्सोको अरू अङ्गमा चाहिँ प्रमुख समस्या चाहिँ श्वासको नली, फोक्सोमा जाने हाम्रो सास फेर्ने नलीकै समस्या भएको भएर यसमा चाहिँ त्यही ठाउँमा सिधै जाने औषधिहरू, तान्ने औषधिहरू बढी प्रभावकारी हुन्छ, थोरै डोजले पनि पुग्छ, साइड इफेक्ट पनि कम हुन्छ। तर प्रमुख रूपमा हामीहरूले यस्तो बिरामीहरूलाई बाफबाट दिने, नेबुलाइजरबाट दिने या तान्ने औषधिहरू प्रयोग गर्छौँ। त्यो बाहेक आवश्यकता अनुसार अन्य खाने औषधिहरू, सुईहरू र अलिक छिपिसकेपछि अनि अक्सिजन समेत दिनुपर्ने अवस्था आउँछ। यो चाहिँ हामीले भन्यौँ, यो धुम्रपान कसैले गर्नुहुन्छ भने गर्नु भएन, वायु प्रदूषणबाटको असरबाट सकेसम्म आफू जोगिनु पर्यो। जुन बेलामा वायु प्रदूषणको मात्रा बढेको हुन्छ त्यो बेलामा घर बाहिर निस्किँदाखेरि मास्कको प्रयोग गर्ने, घरभित्र पनि त्यो धुलो धुवाँ आउने कामहरू गर्दाखेरि आफू अलिकति टाढा बस्ने, धुवाँरहित चुलोहरूको व्यवस्थापन गर्ने या चाहिँ यो दाउराबाट अरू कुनै चिजले विस्थापन गर्न सकिन्छ कि, धुवाँरहित अरू अन्य पकाउने विधिहरू प्रयोग गर्न सकिन्छ कि, हिजो आज त त्यो पनि छ। गाउँघरमा पनि सुधारिएको चुलोदेखि लिएर अन्य खालको विकल्पहरू छन्, ती विकल्पहरूमा प्रयोग गर्ने र पेसागत हिसाबले अनि कसैले त्यस्तो खालको पेसा गर्नुभएको छ भने उहाँहरू अलिकति केयरफुल हुनु पऱ्यो। त्यो ठाउँमा आफ्नो काममा जाँदाखेरि आफू कसरी सुरक्षित हुन सकिन्छ, त्यो खालको रसायनबाट कसरी बच्न सकिन्छ, त्यसको बारेमा चाहिँ उहाँहरूले पनि ध्यान दिनु पऱ्यो र उहाँलाई श्रममा लगाउनेहरूले पनि आफ्नो श्रमिकहरूको बारेमा चाहिँ स्वास्थ्यको बारेमा बेला बेलामा जाँच गरेर त्यसको चाहिँ समयमै निदान उपचार गर्नु पऱ्यो। अनि अर्को तेस्रो चाहिँ आफूलाई समस्या भइसकेपछि अनि समयमै गएर त्यसको उपचार गर्नुभयो भने पनि यसबाट हुने जटिलताबाट चाहिँ हामीहरू बच्न सकिन्छ, जोगिन सकिन्छ।